सम्पूर्णलाई अनि नमस्ते। हामी यतिखेर यहाँहरू सामु 21औं सडक महोत्सव पोखराको उपलक्ष्यमा र अङ्ग्रेजी नयाँ वर्ष 2020लाई स्वागत गर्दै र 2019लाई विदाई गर्दै नेपाल भ्रमण वर्ष 2020लाई पनि सफल बनाउनका लागि पोखरा रेवन परिवारले गर्नुभएको 21औं सडक महोत्सवमा आज भएको विभिन्न सङ्घ संस्था, समाज, समूह, कलाकार, झाँकी, र्याली लगायतले जुन पोखरालाई स्वागत गर्नुभएको छ, यसै सिलसिलामा आफ्नो संस्कृति, पहिचान र वेशभूषा सहित तामाङ बैदाम तामाङ सेवा समाजको सहजकर्तामा सैलुङ्गे जुहारी टिमलाई पोखरामा ल्याएको छ, जो यहाँहरूले सायदै पहिलोपल्ट देख्दै हुनुहुन्छ, जहाँ तामाङ समाजको अथवा तामाङ समुदायको मौलिक गीत अथवा लोकगीत भनेर चिनिन्छ फापरे गीत अथवा सैलुङ्गे जुहारी गीत। आउनुहोस्, अब भने हामी तपाईँहरूको सामु सैलुङ्गे जुहारी टिमलाई हामी यहाँ स्टेजमा आमन्त्रण गर्दछौँ, जहाँ सैलुङ्गे जुहारी टिम अथवा तामाङ मौलिक गीत फापरे जुहारी विशेष गरेर तामाङको पहिलो मौलिक गीत हो भने यो चाहिँ विशेष गरेर रामेछाप सैलुङ, दोलखा, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक र सिन्धुलीतिर मात्रै सीमित थियो भने अब यसलाई नेपाल अधिराज्यभर तामाङ समुदाय जहाँ रहेका छन्, जहाँ हुनुहुन्छ, यो मौलिक गीतलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यले रेवन समाजले आयोजना गरिएको पोखरा महोत्सवमा उहाँलाई निमन्त्रणा गरेर पोखरासम्म आउनुभएको छ। आउनुहोस्, म सैलुङ्गे जुहारी टिम यानि कि तामाङ मौलिक गीत फापरे जुहारी सैलुङ्गे जुहारी टिमलाई आमन्त्रण गर्न चाहन्छु। यस क्रममा अहिलेसम्म यहाँले कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न, सायदै चिन्नुहुन्न पोखरामा, तर उहाँहरू पहिलोचोटि आउनु भएको छ। चर्चित फापरे गायिका सुनिता बल, उहाँलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी केटातर्फ हुनुहुन्छ चर्चित फापरे गायक एवं सेलो गायक पनि हुनुहुन्छ। उहाँलाई यहाँहरूले कतिको चिन्नुहुन्छ पछि नै थाहा पाउनेछौँ। उहाँ हुनुहुन्छ पोङदिला च्याङबा, प्लिज उहाँलाई पनि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी अर्का गायक हुनुहुन्छ अहिलेका पुस्ताहरूमा अथवा जब नेपाल सांस्कृतिक हिसाबले आधुनिकतिर ढल्किँदै गयो तब हाम्रो संस्कार संस्कृतिका गीतहरू हराउँदै गए। जो पहिला पहिलाका दाई दिदीहरू थिए तबसम्म यी गीतहरू गुन्जिँदै थिए भने अहिलेको पुस्ताहरूले यो गीतहरू सायदै सुनेका पनि छैनन् र गाउन पनि सक्दैनन्। यो बेला फेरि पनि हामीसँग युवा गायक हुनुहुन्छ जसले हराउँदै गएका गीतलाई होइन संरक्षण गर्नुपर्छ भनेर अहिले भर्खरै चर्चामा हुनुहुन्छ फापरे गायक, सैलुङ्गे जुहारी गायक मन्दनी च्याङबा भनेर चिनिनुहुन्छ उहाँलाई, राज दोङ हुनुहुन्छ। कृपया यहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी सिन्धुलीबाट हुनुहुन्छ अमर मोक्तान हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हामीसँग अर्को हुनुहुन्छ काभ्रे पलाञ्चोक जिल्ला घर गाङ्ग्याप्सेला कान्छी भनेर चिनिने काभ्रेको कान्छी माया वाइबा हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो बिल्कुलै तामाङ मौलिक गीत विशेष गरेर तामाङ भाषाबाट हुने गर्दछ। उहाँहरूले सकेसम्म नेपाली भाषाबाट पनि गाउनुहुन्छ। यो तामाङको पहिलो मौलिक गीत यानि कि यहाँहरूले जस्तै लोकगीत अहिले बजारमा आएको विभिन्न लोकगीत सुन्नु भएको छ, त्यस्तै तामाङको लोकगीत पनि यो मौलिक गीत फापरे गीत हो। यहाँसम्म आमन्त्रण गर्नुहुने बैदाम तामाङ सेवा समाजलाई धेरै धन्यवाद दिँदै र विशेष गरी मूल आयोजना रेवान परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने यो महोत्सव विशेष गरेर 21औं सडक महोत्सव पोखरा अथवा पोखरा स्ट्रिट फेस्टिभललाई सफल बनाउन सैलुङ्गे जुहारी टिम यहाँ आउनुभएको छ। उहाँहरूलाई यो स्टेज हस्तान्तरण गर्न चाहन्छु कि उहाँले पोखरामा भएका विशेषतः यहाँको पर्यटकीय स्थल, यहाँको फेवाताल, यहाँको जनसमुदाय, पोखरावासीलाई सम्बोधन गर्नुहुनेछ। यहाँलाई कस्तो लाग्छ पछि जस्ताको तस्तो प्रतिक्रिया दिनुहोला। अब भने यो समय फापरे जुहारी अथवा सैलुङ्गे जुहारी टिम पोङदिला च्याङबा र सुनिता बलको यो विशेष गरी तामाङ मौलिक गीत रहेको छ। यहाँले सुनेर भरपुर मनोरञ्जन लिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद खोज मिडियाका सन्ध्या सुस्केर मोक्तान बहिनी र क्यामेराम्यान, खोज मिडियाका क्यामेराम्यान गणेश बज्र लामालाई र विशेष गरी पोखराका विशेष गरी उहाँलाई धन्यवाद दिन चाहन्छु। पोखराका रेभन समाज र बैदम समाजलाई हामीलाई यहाँ पोखरासम्म रामेछाप, सिन्धुली, काभ्रेदेखि उहाँहरूले हामीलाई यहाँसम्म बोलाएर हामीलाई निम्तो दिनुभएकोमा हृदयदेखि उहाँहरूलाई धन्यवाद दिँदै हाम्रो यो पूर्वपट्टि चल्ने एउटा पहिला बुबा बाजे हजुरबाजेहरूले गाउने गीत हामी त्यो मौलिकलाई हामी प्रस्तुत गर्न गइरहेको छौँ। तपाईँहरूले सुन्दाखेरि अलिकति खल्लो होला, कस्तो खालको गीत होला भन्नुहोला, तपाईँहरूले बोर नमानिकन एकछिन सुन्नुहोला। र हामी तपाईँहरूलाई तामाङ भाषाबाट हामीले गाउँछु र नेपाली भाषाबाट तपाईँहरूले एक दुईवटा शब्द बुझ्ने गरी पनि हामी चाहिँ यो जात्रा मेला पुर्खाले गाउने यो चाहिँ तरुनीलाई माया गर्ने र तरुनीलाई फकाउने र दुःखको पनि गीत हुन्छ यसमा, सुखको पनि गीत हुन्छ, हाँस्यौली पनि हुन्छ, ठट्टौली पनि हुन्छ, जन्मदेखि मरणसम्मको गीत पनि यसैमा हुन्छ। 7 दिन 7 रातसम्म गाउने यही मौलिक गीत हो। यही मौलिक गीतले जति पनि तामाङ कलाकारहरू जन्मिएको छ, त्यसैले गर्दा यो गीतलाई तपाईँहरूले स्वीकार्नुहोला। लासो फ्याफुल्ला, म पोङदिला च्याङबा, रामेछाप जिल्ला, दोरम्बा गाउँपालिका वार्ड नम्बर 7। नमस्कार हजुरहरूलाई। सोनाको लेङ्गा लेङ्गा गाजोर, सोनाको लेङ्गा लेङ्गा गाजोर, मुसाद माराने घना जिरामा, पशुपतिको मनादिरामा। सोनाको लेङ्गा लेङ्गा गाजोर, सोनाको लेङ्गा लेङ्गा गाजोर, सुन्दै लैजाऊ हजुर, बुझ्दै लैजाऊ हजुर, बत्ती त बालाने तेलामा, पोखराको मेलामा। वैशाख गएर जेठा भयो, पुरानो दोसोदी भेट भयो, पुरानो दोसोदी भेट भयो, पुरानो दोसोदी भेट भयो। रक्सल घुमदी बिरगन जो, सन्जय छ कि भीषण जो।
लसो फ्याफुल्ला सुनिता बल र कान्छी वाइबा। सरिला खामा दङलाना, सरिला खामा दङलाना, तरगागोले पाङालाङाई। कदोङ नागाला दो जेसे रङनी दामोला थो जेसे रङनी दामोला थो जेसे। दारा गोठेगी दुदा गोदार कर गोठेगी दुदा गोदार कठाया लाउने हियो नागोहर। दाजबाया चाइनी बहिनी नामसागर दाजबाया दिलाई नामसागर मेरो दोषो दिलाई नामसागर। आमा फल उता उतालाई त्यहाँदेखि यता उतालाई बसेको ठाउँमा गए पुग्दा पोखरा सारा आइपुग्दा बताए खाने सालाको पात, बताए खाने सालाको पात। रे बना सासालाई धनने बाद, रे बना सासालाई धनने बाद, वैद्य तामालाई धनने बाद, वैद्य तामालाई धनने बाद, यसमा यहाँ ल्याएर खबरे यो गीत गाएर दोकानीमा तामाको दाउ यस्तै यो गीत गाएर, यस्तै यो गीत गाएर। भेड भएको मेरो आमा र बाउ डबली गाना थियो त्यसो भन थियो, डबली गाना थियो त्यसो भन थियो। वैशाख पछि जेठा भयो रे माना साँझले यहाँ ल्यायो, रे माना साँझले यहाँ ल्यायो। फेर पोङदीको च्याङबालाई यो पोखरा बजारमा हामी सबलाई भेडा भयो। आयो जग्गालाई धन्यवाद, आयो जग्गालाई धन्यवाद, अध्यक्षलाई धन्यवाद। दियो यसरी मेरो साथ, च्याङबा ज्यानालाई धन्यवाद, च्याङबा ज्यानालाई धन्यवाद। खोज मिडियालाई धन्यवाद, वैद्य तामालाई धन्यवाद। नछोडोस् कहिले नि हाम्रो साथ, नछोडोस् कहिले नि हाम्रो साथ। यो गीत गायो बनदेखि, यो गीत गायो बनदेखि। थाहा हुँदैन दिन र रात, तिन दिन तिन रात गीत गाउँछ, तिन दिन तिन रात गीत गाउँछ। मन पिठ मिल्यो बनदेखि, लास्टमा गर्जमा बनाउँछ।
भीमसिंह देउदापति भो रानीको दैजो हाती भो। भीमसिंह देउदापति भो रानीको दैजो हाती भो। रानीको दैजो हाती भो लौ त्यसो भने जाति भो। भैँसीको ठाउँमा गाई पुग्यो पोखरामा आइपुग्यो। पोखराको फेवाताल गरौँ हाम्रो माया जाल। सालघारीमा सालको पात बेलघारीमा बेलाको पात। वैदमा तामाङ समाजलाई रेबन जापान समाजलाई। मैसलुङ्गे च्याङबाको हृदयदेखि धन्यवाद, हृदयदेखि धन्यवाद। आगुङ प्रागुङ भनेको खोइ कसो होला कालोको भात, खोइ कसो होला कालोको भात। सलगारीमा सालको पात, कलगारीमा बेलाको भात। तपाईँ हाम्रो जिन्दगी कसले पो जान्छ कालाको भात। मकै छरी धान चरछ नाजो मर्छ भोलि मर्छ। घामै लाग्यो घामैलो गरौँ हाम्रो रमाइलो।
गमाइ लाग्यो गमाइ लाग्यो गमाइलो, गमाइ लाग्यो गमाइलो, गरौँ भन्यो रमाइलो। लौ लौ हजुर लौ हुनु बाह्र दएर पुर्खाको समावादी यो गीत हो, पुर्खाको समावादी यो गीत हो। यसरी यहाँ गाएर तामाङ दाजु दिदी भाइ, नेपाली दाजु दिदी भाइ, हर हर गर्ने काशीलाई पोखरा बस्ने बासीलाई, पोखरा बस्ने बासीलाई। यो गीत यसरी गुनायो मेरो पुर्खाको समावादी, यहाँसम्म ल्याएर सुनायो, यहाँसम्म ल्याएर सुनायो। पोखरावासीलाई धन्यवाद, पोखरावासीलाई धन्यवाद। लबरगाडी जुतालाई यहाँदेखि उता उतालाई दबानी मातामाको दाउ सदिनी आमा जरकेली बाउ मेरो पुर्खाको समावादी यसरी गीत गाए हिँड नपाऊ। मेरो मेमेको समावादी यसरी सुनाए हिँड नपाऊ, यसरी सुनाए हिँड नपाऊ। यो मुटुमा यो गीतको बस्यो रस, यो गीतको बस्यो रस, सैताको सीताले यो गीतले। संसार जान छु गीत गाउँछु, पूर्वमा जान छु गीत गाउँछु, पश्चिममा जान छु गीत गाउँछु। यो गीतमा बस्यो रस, यो गीतमा बस्यो रस, मान्छेले बनाछ फापरे गीत। यो गीतले बन्यो प्रीत, यो गीतले बन्यो हित, यो गीतले बन्यो हित। पुर्खाले बनाछ यो गीत, यो गीतले भनेर, यो गीतले गाएर। कोही बेला हुनु छ रुवाबास, कोही बेला हुन छ साहस, कोही बेला पिराती घाँस घाँस। मेरो बङ्गदीको च्याङबा पोखरा सामामा आइपुग्यो, पोखरा सामामा आइपुग्यो। मेमेको पुर्खा पोखरा सामामा आइपुग्यो, पोखरा सामामा आइपुग्यो। तपाईँको मेरो यो गीतले रेबाना साजालाई धन्यवाद, तामाङ वैद्यलाई धन्यवाद, लाबरा गाडी जोतालाई त्यहाँदेखि यता उतालाई दगानी बाहर दछानी तामाङ हाम्रो संस्कृति धेरै थरीको आउँछ नि। मेरो बङ्गदीको च्याङबा म आयो सैलुङ बाटो, म आएको सैलुङ बाटो, तपाईँ आइपुग्यो कहाँबाट?
हामीले त भएसी छ पहिले सुन्दै लैजाउँ तपाईँले। कसै काट्ने खुर्बाको, कसै काट्ने खुर्बाको। यो गीत पूर्वले पुर्खाको, यो गीत पूर्वले पुर्खाको। हाम्रो तामाङ संस्कारलाई पाखे मेमेले जोगाएको, आखे मेमेले जोगाएको, हाम्रो गीतले गीत गाएको, हाम्रो मेमेले गीत गाएको, हाम्रो आखेले गीत गाएको। बगाली आएन थाहा छैन, अहिलेको दाजुलाई थाहा छैन, अहिलेको भाइलाई थाहा छैन, वृद्धको दाइलाई थाहा छैन।
त्यसैले रमाइलो भए छैन, त्यसैले रमाइलो भए छैन। सलगारीमा सलगो भात, बेलगारीमा बेलगो भात। हाम्रो रामेछाप जिल्ला लागो, हाम्रो काभ्रे जिल्ला लागो, हाम्रो सिन्धु जिल्ला लागो, यसमै छ खोइ गीतको रस। हाम्रो त दोलखा जिल्ला लागो, यसमै छ खोइ गीतको रस। पोखरामा बसेर, पोखरामा बसेर सुनेको छैन यो गीतलाई, बुझेको छैन यो गीतलाई। सुनाको जनजन खिलेर तपाईँ हामी मिलेर, तपाईँ हामी मिलेर पैदाको प्रेरणा यो दिनमा। तिन दिनसम्ममा गीत गाउनु, पुर्खाको सम्पत्ति जोगाउनु। मोहर पैसा गनेको थियो, पुर्खाले त्यसो भनेको थियो। खसी त बोका किनेको, त्यो भएर हिँडेको, त्यो भए च्याङबा चिनेको, सुनिता भलाई चिनेको। योमा पिरती लागेको, पैदामा समाज आए जगले। पोखरा सम्ममा बोलायो, रिबन आयोजक समाजले। यहाँसम्म हामीलाई ल्याएको सलगारीमा सालाको बात। यो हो फापरे गीत बाटो, पैदामा समाज धन्यवाद। यो हो पुर्खाको गीत बाटो, रेबन समाज धन्यवाद। यो पुर्खाको गीत बाटो, पोखरा सजिलै धन्यवाद।
पोखरावासीलाई धन्यवाद, पोखरावासीलाई धन्यवाद, जैदाको सिधाले यो गीताले। 5 दिनसम्ममा गीत गाउँछ, 3 दिनसम्ममा गीत गाउँछ, गाउँछु भनेर म आजको। दोकानी बाह्र दयो होला, कसैलाई राम्रो भयो होला, कसैलाई नराम्रो भयो होला। सुनिदियो दाजुभाइ धन्यवाद, सुनिदियो दिदी बहिनी धन्यवाद, सुनिदियो दिदी बहिनी धन्यवाद। बिसहोलीको फलमेतो अझै एउटा भन्छु म, अझै एउटा भन्छु म। हिमाल जाने गजो गाई पोखरावासी दाजुभाइ, पोखरावासी दिदी बहिनी। कमाइ लाग्यो घमाइलो, नभए यो गीत रमाइलो, बिसौलीको फलमेतो। यो गीत यसरी गाएर यहाँसम्म आइपुग्यो आज म, यहाँसम्म आइपुग्यो आज म। दोकानी बाह्र दरी, दोकानी बाह्र दयो नि, सुनाउँछु भनेर आयो नि। सधुम बाँधेर मोथोम बा, सधुम बाह्र मोथोम बा, मेरो पोङ्गा दिएको च्याङा बाता। ओहो सारा सारा कोडोम बा, ओहो सारा सारा कोडोम बा, सैदाको सिधाले यो गीताले। दोकानी बाह्र दियो, यसरी यो गीत गाइदियो, यसरी यो गीत गाइदियो, यसरी यो गीत गाइदियो, पोखरा समामा आइदियो। हिमाल जाने गजो गाई, कोही होला मेरो सोगे दाजुभाइ, कोही होला सोगे चथोमा बार मोथोमा बा कोही होला यहाँ कोडोमा बा, कोही होला यहाँ कोडोमा बा। संसार ठुली हिँडेर, संसार काना चिनेर, संसार काना चिनेर। यो गीत गाउने बेलामा, यो गीत गाउने बेलामा तौगानी बाह्र दाएन। कोही पर्यो होला दाजु भाइ, कोही पर्यो होला दिदी बहिनी, कोही पर्यो होला दिदी बहिनी। परिचय गर्न पाएन सैदाको सिधाले यो गीतले, सैदाको सिधाले यो गीतले। यसरी यो गीत गुनाउला, अझै पाना दिन सुनाउला, अझै पाना दिन सुनाउला। बिसौलीको फलमे त भोलि पनि त भए आउनुहोस्, पर्सिनी त भए आउनुहोस्। यसरी यो गीत सुनाउला, दुःखको बाघा गुनाउला, सुखको बाघा गुनाउला। बिसौलीको फलमे त पुर्खाको समावादी यो गीत हो, पुर्खाको समावादी यो गीत हो। दोकानी बार दएर यसैमा म्युजिक ल्याएर, यसैमा म्युजिक ल्याएर। पछि सेलो बनाएको हो, पछि सेलो बनाएको हो, खरानी रेखी अबदेखि। यसरी यो गीत गाउनुलाई भोलि बिहान यहाँ आउला म, भोलि बिहान यहाँ आउला म। हिमाल जाने गजो गाई अहिलेलाई बिदा दाजु भाइ।
लासो फ्याफुल्ला, धन्यवाद सबैजनालाई। अब यहाँबाट छुटिन चाहन्छौँ। तपाईँहरूले बोर मान्यो होला, यो पुर्खाको नक्सा मात्रै देखाएको हो तपाईँहरूलाई। यो गीत त महिनौ दिन गए पनि सिद्धिँदैन, यस्तो खालको गीत हुन्छ कि, त्यही भएर तपाईँहरूलाई अलिकति बोर भयो होला। हाम्रो तामाङ सिमलमा चाहिँ यही गीतले चाहिँ सेलमा ढालेर बुङ बुङ नाच्ने पनि बनाउन सक्छ। नमस्कार, तपाईँहरूबाट छुट्टिन चाहन्छु।
धेरै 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 धन्यवाद,
हेलो हेलो।
धेरै धेरै धन्यवाद सैलुङ्गे जुहारी टिम, सुनिता बल, कान्छीमाया वाइबा, त्यसै गरी पोङदिला च्याङबा र राज दोङ, त्यसै गरी अमर मोक्तान हुनुहुन्थ्यो। दर्शकवृन्द, यहाँहरूले सायदै पहिलोचोटि, अघि नै मैले भनिसकेँ, पहिलोचोटि तामाङ जुहारी गीत सुन्नुभएको छ, त्यो पनि पोखरामा। पोखरामा विशेष गरी त्यो टुरिस्ट एरिया यानि कि यहाँ विशेष गरी पर्यटकीय क्षेत्र मानिने ठाउँ भए तापनि नेपालका विभिन्न ठाउँबाट आएर बस्नुभएका तामाङ समुदायहरू रहेका छन्, विभिन्न पोखरावासीहरू हुनुहुन्छ। यसै सिलसिलामा 5 दिनसम्म हुन गएको पोखरा महोत्सव अथवा सडक महोत्सवमा विशेष गरेर आफ्नो हाम्रा नेपालका विविध संस्कृत, सांस्कृतिक वेशभूषा पहिचानलाई उजागर गर्ने समय अथवा दिन रहेको छ, महोत्सव रहेको छ। त्यसै क्रममा तामाङ बैदाम तामाङ सेवा समाजले जसरी तामाङहरूको पुर्ख्यौली गीत अथवा मौलिक गीत सैलुङ्गे जुहारी यसको पिता भनेर अथवा यसलाई संरक्षण गर्नुभएको छ। सैलुङ्गे कालेले गाउनुभएको थियो योभन्दा धेरै पहिला अगाडि। यसैको निरन्तरता र संरक्षण र सम्वर्धनमा अहिले सुनिता बल, पोङदिला च्याङबा जस्ता धेरै गायक गायिकाहरू हुनुहुन्छ। यो सङ्गीतविहीन गीत हो र यो आवाज मात्रको गीत हो, जसले बिना सङ्गीत पनि मानिसहरूको मनमुटुमा छुने गर्छ। पक्कै पनि यहाँहरूको मनमुटुमा पनि छोए जस्तो लाग्छ मलाई, किनकि शब्दबाट गाएका आएका आवाजहरूले र यो आवाजहरूले यहाँले भोलिको दिनमा विशेष महोत्सव स्थलबाट, स्टेजबाट सुन्न सक्नुहुनेछ। आज त हल्का सुरुवात मात्रै हो, अझ पुरा रूपमा हुनको लागि बाँकी नै छ। यहाँले पुरा रूपमा हेर्नको लागि भोलि कार्यक्रम स्थल जहाँ रहेको छ त्यहाँ आउनुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ पोखरावासी, विशेष गरेर 21औं सडक महोत्सव गर्नुभएको छ रिबन समाज, त्यसै गरी विभिन्न सङ्घ संस्था समूह, व्यापारिक समूह, यहाँ सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै फेरि पनि आउँदै गरेको नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष 2020 को लागि अग्रिम शुभकामना दिन चाहन्छौँ। हामी फेरि पनि भोलि कार्यक्रमको मेन स्थल स्टेजमा शैलीनको जुहारी लिएर आउने बाचा गर्दै आजलाई पनि बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।